हेलो हेलो साथीहरू, मेरो नाम बजेर मठ है। आज फेरि म बेलुकाको समय यो पाठाहरूलाई टक्कै यो नेभाराको घाँस यसरी हालिदिएको छु। मजाले पाठाले यसरी नेभाराको घाँस खाइरहेको छ साथीहरू, दामी तरिकाले। कस्तो दामी छ साथीहरू, टक्क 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 है। यो पाठाहरूले अब बेलुकाको साँझको समयमा आज एकदम गडबड पानी परिरहेको हल्का अवस्था छ, दामी छ साथीहरू है। यस्तो दामी छैन। म तपाईँहरूलाई यता पनि देखाउँदैछु। अब ठुलो फार्मतिर लान्छु। अलरेडी मसँग यहाँ पहिलेको बोका बेचेर अहिले बोका बिउ बोका आइसक्यो। अब तपाईँहरूलाई म यता ठुलो फार्मतिर लाँदैछु यतापट्टि यो कटेजमा। अब तपाईँहरूले यहाँ देखिहाल्नुभयो ठुलो मेरो आज कटेज फार्म हो। अब यहाँनिर चाहिँ बेलुकाको समय आज यसरी यो औलेको घाँस खाएको तपाईँले भिडियो देखाइरहेको छु साथीहरू। दामी छ अझ होइन। 2082 चैत 13 गते है। यो सबै अघि देखाएको पाठाको माउहरूको ग्रुप हो साथीहरू। यो यसरी घाँस बेलुकामा यसरी घाँस खान्छ चराबाट आएर पनि दामी छ साथीहरू। अब यिनीहरू अब रात परेपछि यिनीहरू यता खोरमा छिरेर बस्छ है, दामी हो। यो त्यसरी घाँस टक्क खाइरहेको छु। अनि यो चाहिँ पानी पर्दा खाने यसरी यो ओत बनाउनुपर्छ घाँस चाहिँ। अनि यो पानी पर्दाखेरि पनि के असर पर्दैन साथी, यसरी घाँस खाँदा यसरी झुन्ड्याएर घाँस हाल्ने हो साथीहरू है। यसरी घाँस हालेपछि कुनै टेन्सन हुँदैन, पानी पर्दाखेरि पनि बाख्रालाई कुनै असर पर्दैन। यसरी होइन, देखिहाल्नुभयो, चट्ट पारेर यसरी घाँस खाइरहेको छ। यसरी भकारोमा है, झुन्डाएर पनि खुवाउन सकिन्छ मजाले, भकारामा पनि यसो गर्न सकिन्छ। अनि यो चाहिँ पुरै माउ, पुरै बच्चाको माउ खाँदा चाहिँ पुरै टोटल यिनीहरू चाहिँ माउहरू है, टोटल माउहरू। अहिले मसँग यहाँ 32 माउ छ, यहाँ पुरै यो 32 माउ ब्याएको छ। यहाँ पुरै 32वटा माउ राखेको छु। अनि फेरि उता ब्याउने माउहरू उता छ, फेरि तपाईँको म देखाउँछु अर्को फेरि उता पल्लो यो कटेजमा, यो पल्लो कटेजमा चाहिँ पुरै ब्याउने माउहरू मसँग लगभग लगभग यहाँ छ है, ब्याउने माउहरू चाहिँ यहाँ छ है। अलरेडी यिनीहरू ब्याउने माउहरू छ यहाँ, ब्याउने माउहरू। यो चाहिँ हनन गर्छ अरे साथीहरू, हनन गर्छ अरे त्यो यता राखेको टक्कै यिनीहरू ब्याउनलाई यिनीहरू रेडी भएको माउहरू चाहिँ फेरि यहाँ छ। यसरी यिनीहरू यो चाहिँ ब्याउने माउ, यो ब्याउने, यो पठेरी पनि ब्याउने, अनि यो पनि ब्याउने माउ है। अनि यो पनि यिनीहरू ब्याउने माउ, यो पनि पठेरीहरू त्यो ब्याउने छ है, ब्याउन आँटेको छ। यो पनि ब्याउने नै हो। टक्कै यसो गरेँ अनि दामी गरी फिल्डमा चाहिँ मसँग अहिले लगभग 12-13 म चाहिँ पुरै ब्याउने यो अब वैशाखतिर ब्याउँछ यिनीहरू चाहिँ, वैशाख 20-22तिर यो रातो माउहरू छैन, पुरै ब्याउने यिनीहरू चाहिँ ब्याउनु रेडी भइरहेको छ यिनीहरू चाहिँ साथीहरू। अनि कोही अब भित्र पनि छ यहाँनिर कटेजमाथि बसेको ब्याउने माउहरू, यिनीहरू ब्याउने माउ यो पर परको त्यो चाहिँ अब हप्ता दिनमा ब्याउँछ होला ठुलो ब्याउने माउ त्यो चाहिँ है, टप खोरको ठुलो माउहरू यसरी बसेको छ साथीहरू। टक्क यसो गरेर मिलाएर टक्कै राखेको छु, दामी छ साथीहरू। अब सबै मैले योभन्दा अगाडि बिक्रीमा राखेको थिएँ बाख्राहरू, अब यस लगभग लगभग केही बाख्राहरू बिक्री भइसक्यो, बोकाहरू पनि अब लगभग अब 6 महिनासम्म चाहिँ मसँग बिक्री हुने खालको बाख्रा छैन। कसैलाई साथीहरूलाई यसरी माउ बाख्रा र पाठासहित चाहियो भने सरल र सस्तो मूल्यमा तपाईँहरूलाई दिनेवाला छु। ब्याउने चाहियो भने पनि छ, तपाईँहरूलाई पाठाको माउ चाहिए पनि मिलाएर दिन्छु, बोकाको माउहरू चाहिए पनि सम्पर्क गर्नुहोला। तर बोकाहरू चाहिँ छैन साथीहरू। कस्तो हेर्नु त आकाशमा पानी पर्नु आँटेको छ है, अनि पानी पर्ने कारण यसरी यिनीहरू ढुक्क छ, तर पनि यिनीहरू है ढुक्कले यिनीहरू घाँस खाइरहेको छ। बाख्रा पालनमा यदि तपाईँहरूले मलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ भने र तपाईँहरूले राम्रो किसिमको बाख्रा पाल्नु भएको छ भने सल्लाह दिनुहोला साथीहरू। अलिक त्यति म विज्ञ भइसकेको छुइनँ, मेरो बाख्रा पालन अहिले 12 वर्ष पुरा भयो र 13मा लाग्दैछ, तर त्यति अनुभव चाहिँ नहुँदो रहेछ, जति पाल्यो त्यति समस्या सिर्जना हुँदो रहेछ। त्यही भएर साथीहरू अब नेक्स्ट भिडियोमा, अर्को भिडियोमा साथीहरूसँग, कृषि साथीहरूसँग भेट गरौँला। विशेष मेरो कृषक साथीहरू, कृषिमा जोडिनु भएको र कृषिमा विचारधारा भएका साथीहरू मात्रै जोडिनु होला है साथीहरू। यस्तै छ मेरो बाख्रा पालन।